दर्शकबिन नमस्ते, म पवन भगीरथ। यतिखेर यो निजगढ नगरपालिकाको वडा नम्बर 8 को खैरघारीमा छु। हामीले केही समय अगाडि हाम्रो यो लाल बकैया सिकुवा कर्नरका मालिक सुनबहादुर जिम्बा बेपत्ता भइसकेपछि भाउजू फुलमाया जिम्बाले हामीलाई खबर गर्नुभएको थियो र त्यसको केही समय पछाडि हामीले खोजीका लागि भनेर भिडियो सामग्री प्रस्तुत गरेका थियौँ र आज भने तपाईँमाझ हामी एउटा सफलताको भिडियो, खुसीको भिडियो तपाईँमाझ लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँ बेपत्ता भइसकेपछि भिडियो सामग्री प्रस्तुत गरे पश्चात उहाँ अहिले घर फर्किनु भएको छ र उहाँ कता हराउनु भयो, कता जानुभयो र विस्तृत विवरण चाहिँ उहाँहरूकै मुखबाट सुन्ने प्रयास गर्नेछौँ। दर्शकबिन, भिडियो सफलताको भिडियो र खुसीको भिडियो हामी राख्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। दाइ नमस्ते।
नमस्ते।
भाउजू नमस्ते, खुसी हुनुहुन्छ है?
नमस्ते। खुसी छ।
ओके, अब हामी पनि खुसी छौँ होइन। भिडियो प्रस्तुत गरिसके पश्चात चाहिँ उहाँ घर फर्किनु भएछ, यहाँले खबर गर्नुभयो, हामी यहाँसम्म आएका छौँ। उहाँ कहिले फर्किनु भयो, के छ भनिदिनुहोस् न।
उहाँ 19 गते मङ्गलबारको दिन 11 बजे ट्याममा घरबाट निस्केर जानुभएको, साउनको 19 गते।
साउनको 19 गते होइन? हजुर,
अनि बुधबारको दिन 27 गते फर्किनु भयो उहाँ।
बुधबार 27 गते भनेपछि ए साउनकै 27 गते फर्किनु भयो।
हजुर।
हजुर,
अनि के भनेर भिडियो हेरिसकेपछि सम्पर्कमा आउनुभयो कि के छ, यो पनि अलिकति बताइदिनुहोस् न। के भनेर सम्पर्कमा आउनुभयो,
उहाँ आफैले म घर फर्किन्छु भनेर चाहिँ उहाँ फोन गर्नुभएछ। अनि म आउँदैछु घरमा भनेर फोन गर्नुभयो, आउनुभयो।
फोन गर्नुभयो अनि आउनुभयो। ओके, सबभन्दा पहिला त दाजु आउनुभएको छ, हामी धेरै खुसी छौँ होइन, भाउजू पनि खुसी हुनुहुन्छ होला।
हजुर।
म दाइसँग पनि कुराकानी गर्ने जमर्को गरिरहेको छु। सबभन्दा ठुलो कुरो त उहाँ घर फर्केर आउनुभएको छ, सुखद पछि यो रहेको छ। दाइ फेरि पनि नमस्ते, म आज धेरै खुसी छु है।
फेरि नमस्ते। हस्, म पनि खुसी छु।
लामो समयदेखि चिनजान एउटा लाल बकैया सेकुवा कर्नर चलाएर बसिरहनु भएको दाइ हामीले चिनिरहेका छौँ।
हजुर
के छ, तपाईँ किन बेपत्ता हुनुभयो? हाम्रो दर्शक महानुभावहरूले धेरैले भिडियो हेर्नुभएको छ होइन, तपाईँ किन निस्किनु भयो अनि कहिले आउनुभयो, भिडियो हेरिसके पश्चात मनमा के कुरा खेलेर आउनुभयो कि सरसर्ती एकदमै खुसी भएर ढुक्क भएर भनिदिनुहोस् न हाम्रो दर्शक महानुभावलाई, के हो त?
हजुर हजुर हजुर। जब म घरबाट निस्किएर सातौँ दिन मैले घरमा फोन गरेँ।
हजुर,
घरमा फोन गर्दाखेरि घरमा चाहिँ छोरीले फोन उठाई। छोरीले फोन उठाएर के भन्यो भने आमाले धेरै पिर गर्नुभएको छ, तपाईँ तुरुन्तै घर फर्केर आउनुहोस् भन्यो छोरीले।
हजुर
अनि त्यस कारण मलाई पनि घर जाउँ जाउँ मन लाग्यो। जान चाहिँ म पुरानो ठाउँतिर घुम्नु गएको थिएँ।
हजुर हजुर,
अनि त्यहाँबाट चाहिँ घुमेर मलाई घर फर्किनु मन लाग्यो। अनि मैले फोन गरेँ। फोन गरेको बित्तिकै म त्यही दिन 7 दिन भएको थियो
परिवारको माया लाग्यो।
लाग्यो, घर परिवारको माया लाग्यो, आफ्नो व्यापार बिजनेस छ, अब म बुढो पनि भइसक्यो, उमेर भएको मान्छे, अनि म कहाँ जाने के गर्ने, म घरै फर्किन्छु, मेरो घरमा भए सुविधा छ, खानापिना अब कपडा सपडा धुलाई सबै सुविधा भएको छ, त्यस्तो भएर बसेको मान्छे।
हजुर हजुर हजुर, हो हो।
अनि म वहाँ चाहिँ गएको घुम्नुको लागि खास गरेर। अनि मैले अलिकति बसमा सफर पनि धेरै भयो मेरो।
अनि अलिकति भाउजूले आरोप पनि लाउनु भएको छ, मेरो श्रीमानले त सुन पनि लानुभयो, पैसा पनि लानुभयो भनेर।
अनि
हुन त भनि नै हाल्छन्, आफ्नो परिवार हो होइन, उहाँले नराम्रो सोचेर त पक्कै भन्नुभएको होइन।
हजुर हजुर, हो हो हो, होइन,
तपाईँ कतै कोही लिएर त जानुभएको होइन नि है?
त्यसो त होइन, मेरो त्यस्तो छैन छैन छैन, त्यस्तो मेरो केही पनि छैन।
छैन है? ओके, हजुर,
मसँग अलिकति पैसा थियो, 17-18 हजार पैसा थियो। अनि त्यहाँबाट मैले सुन पनि लिएर गएको हो।
हजुर,
अनि मैले त्यो सुन किन लिएर गएको भन्नु होला भने म अब त्यो मेरो पैसा सकेर चाहिँ म केही गरी बाटोमा बिखर्ती भयो भने त्यो सुन बेचेर पनि म आउनु सक्छु भन्ने हिसाबले चाहिँ मैले सुन लिएर गएको।
हो भने
सुन लिएर पनि मैले पैसा त मैले लगभग सकाइ नै हालेँ। हेर्नुहोस्, त्यस्तै 18-19 हजार थियो।
पैसा चाहिँ कति बोकेर जानुभएको थियो नि? 18-19 हजार भनेपछि साउनको 19 गते निस्किनु भयो।
हजुर। अनि हजुर
अनि कति दिनपछि सम्पर्कमा आउनुभयो तपाईँ?
7 दिनमा, सातौँ दिनमा आयो।
7 दिनसम्म चाहिँ आफ्नो घर परिवारको तपाईँलाई याद आएन?
या त आउँथ्यो।
अनि किन सम्पर्क गर्नु भएन त?
त्यसमा के सम्पर्क, किनभने सम्पर्क गर्न सकेन भन्नु होला भने अलिकति सिमको समस्या पनि थियो, मेरो मोबाइल पनि स्विच अफ थियो।
हजुर,
अनि त्यसको पछि मैले त्यसलाई चार्ज गरेर अनि अरू साथीको सिम मागेर त्यहाँबाट त्यो सिमबाट मैले फोन गरेँ घरमा। फोन गर्दाखेरि छोरीले उठाई। अनि त्यहाँबाट मम्मीले यस्तो यस्तो चिन्ता गर्नुभएको छ, तपाईँ कहाँ जानुभएको नभनिकन तपाईँ चाहिँ घुम्नु मन थियो त भनेर त गएको भए हुन्थ्यो, तपाईँ अब तुरुन्तै घर फर्किनुहोस् भनेको भएर चाहिँ मलाई पनि एकदम चिन्ता लाग्यो।
हजुर। ए छोरीले चाहिँ कहिले सम्पर्क गर्नुभयो?
त्यो छोरीले होइन, मैले चाहिँ सम्पर्क गरेको।
ए हजुरले गर्नुभयो।
हजुर हजुर हजुर।
अनि 19 गते तपाईँ पोखरा गएको भन्ने कुरा छ, के हो? पोखरा जानुभएको थियो?
पोखरा गएको थिएन, पोखरा गएको थिएन, होइन, हो गलत हो त्यो, पोखरा गएको छैन म।
ए भनेपछि पोखरा गएको गलत हो? होइन, तपाईँले त कसलाई म पोखरा पुगिसकेको छु भनेर भन्नुभएको अरे भन्ने पनि कुरा आएको थियो,
पोखरा त्यो थियो भनेको चाहिँ हो, मैले म पोखरा होइन, पोखरा गएको छैन म।
तर होइन।
पोखरा मैले देखेको पनि छैन अहिलेसम्म, म बुढो भइसकेँ, मैले ढाँटेको पनि हो।
भनेपछि ढाँट्नु भयो तपाईँले।
किनभनेदेखि त्यतिखेर म वीरगन्जमा थिएँ, अनि वीरगन्जबाट चाहिँ मैले फोन गर्दाखेरि मैले त्यसो भनेन।
किन ढाँट्नु भयो नि तपाईँले, भनिदिनुहोस् न।
त्यो ढाँट्ने कारण चाहिँ के भनेदेखि म पोखरा छु भन्ने कारण, अब पोखरा अलिक टाढै पर्छ, वीरगन्ज छु भन्यो भने त तँ आइपुग्छ यिनीहरू खोज्नुलाई, त्यो कारणले चाहिँ मैले ढाँटेको हो।
हजुर। ए भनेपछि तपाईँ भाग्ने हिसाबले नै सकेसम्म म घरै नआउँ भनेर प्लान चाहिँ बनाएर हिँड्नुभएको जस्तो लाग्यो, होइन है?
होइन होइन, त्यो चाहिँ होइन होइन। अब यत्रो बुढो भइसक्यो, उमेर भइसक्यो, अब मैले जागिर पाए पनि चौकीदारकै पाउला।
सुन्नुहोस् न, हुन त तपाईँ उमेरले पनि हामीभन्दा धेरै पाएको हुनुहुन्छ, अनि म घरमा चाहिँ अब अत्तो पत्तो नदिइकन चाहिँ त्यसरी निस्केर हिँड्नु त ठिक त होइन नि, होइन?
हजुर हजुर, ठिक त होइन, तर
तर के मती चल्यो के, म आफै छक्क परिरहेको छु।
के मती चल्यो के मती चल्यो। म बिहान उठेर मार्केट गएँ, अनि त्यहाँबाट मासु अनि के के ल्याउनु पर्ने सामानहरू तेलहरू मैले सबै ल्याएँ।
हजुर।
सबै थोक मैले मासु काटेर अब आधी आधी जस्तो मासु काट्यो। अब मेरो त अब घरमै रक्सी बेच्ने मान्छे, अनि त्यहाँबाट यसो हेरेको एक क्वार्टर मैले देख्यो सामने नै, अनि यसो खाउँ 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 लाग्यो। अनि खाउँ खाउँ लाग्दाखेरि के भयो भने त्यो क्वार्टरलाई मैले झिकेँ, त्यहाँबाट त्यसलाई मैले आधी खाइसक्यो, मासु पनि काटेर सक्यो।
हजुर।
अनि त्यो एक क्वार्टर पनि फेरि त्यो आधी क्वार्टर पनि फेरि मैले गिलासमा हालेर पानी हालेर त्यहाँबाट त्यो मासु काटेर सकिसकेपछि त्यो मासुहरू सबै अचारहरू सबै मैले बनाएँ।
हजुर।
बनाएर त्यहाँबाट त्यो आधी क्वार्टर पनि खाइसकेँ। अनि त्यहाँबाट मलाई यसो के भयो के भयो मेरो मनमा, म जान्छु, म पुरानो साथीहरू
भनेपछि तपाईँलाई मात चढ्दै गएछ।
चढ्दै गयो।
मात सँगसँगै तपाईँको मुड पनि चेन्ज भयो।
मुड पनि चेन्ज भयो।
अब चाहिँ म मुड फ्रेस गरेर घुमेर आउँछु भनेर सोच्नुभयो, अनि झट्ट पैसा पनि निकाल्नुभयो, अनि सुन पनि निकाल्नुभयो, अनि निस्किनुभयो।
हजुर, निस्क्यो,
निस्केर तपाईँ कहाँ पुग्नुभयो? इन्डिया पुग्नुभयो।
सिधै वीरगन्ज पुगेँ। अनि वीरगन्जबाट म इन्डिया गएँ।
इन्डिया गएर कहाँ बस्नुभयो?
इन्डिया गएर म हजुरको के भयो भने हेर्नुहुन्छ भने मसँग टिकट छ तपाईँको, म बसको बस म दिनरात 5 दिन सफर गरेँ।
बाफरे, हेर्नुहोस् त।
5 दिन त्यो स्लिपर कोचमा सफर गरेको, मलाई पैसा पनि निकै पर्यो। अनि त्यहाँबाट
त्यति बेला जब तपाईँलाई दुःख भयो, सफर गर्नुभयो, त्यति बेला घर परिवारको त याद त भोकै आयो होला।
या त आयो, अझै पनि 2-4 दिनमा चाहिँ पो फर्किन्छु भन्ने विचारमा थियो।
थियो।
अनि त्यहाँबाट मैले फोन सम्पर्क गर्दाखेरि छोरीले भने आमाले मामीले चाहिँ एकदम पिर मान्नु भएको छ, रोइरहनु भएको छ, तपाईँ छिट्टोभन्दा छिट्टो घर फर्किनुहोस् भनेपछि मेरो एकदम मुड चेन्ज भयो। अनि मुड चेन्ज भएपछि मैले के गरेँ भन्दाखेरि म घर जान्छु भनेर म तुरुन्तै म चाहिँ अब उसमा गएँ, रेलवेमा गएँ, टिकट सोध्यो।
हजुर।
टिकट सोद्धाखेरि बेलुकाको गाडी छ भन्यो। बेलुका 9:15 बजे गाडी म समातेर गोरखपुर ओर्लेर अनि गोरखपुरबाट फेरि म बसमा आएको हेर्नुहोस्। अनि आउँदाखेरि ठ्याक्क म यहाँ बुधबारको दिन आइपुग्यो।
29 गते आइपुग्नु भयो।
हजुर हजुर हजुर,
भनेपछि लगभग कति हप्ता हराउनु भयो तपाईँ?
सिर्फ 9 दिन, 9 दिनको दिन म घरै आइपुगेँ।
9 दिन। ओके, अब हामी धेरै कुरा नकोट्याउँ।
हजुर हजुर,
तपाईँ जे जस्तो भए पनि, चाहे मातले होस् चाहे मती बिग्रेर होस्, जहाँ भए पनि तपाईँ आफैले सम्पर्क गरिसकेपछि तपाईँ फर्केर आउनुभयो, यो नै ठुलो कुरा हो।
होस्, हजुर हजुर।
अब त फेरि भाग्नुहुन्न नि?
अब त भाग्दिनँ,
भाग्नुभयो भने के गर्ने नि?
अब यो परिवारलाई म दुःख दिन्न। अब घर परिवारलाई दुःख भयो। अनि म जाँदाखेरि यिनीहरू पनि अब एउटा घरको गार्जेन निस्केर गएपछि यिनीहरूलाई धेरै दुःख लाग्यो, मुली मान्छे नभएपछि।
घरमा एउटा मुली मान्छे नभइसकेपछि त गाह्रो नै हुन्छ होइन?
अनि मैले अहिले त्यो पनि सोध्छु, अब निस्केर जान्न म, अब म घरमा जे जस्तो भए पनि मेरो यत्रो दोकान छ, घर छ बस्नुलाई, सानो भए पनि अब नाता नातिनी भइसकेको मान्छे हो, अब चाहिँ म घुम्दिनँ होला सायद।
सायद नभन्नुहोस् है, अझै पनि शङ्का छ, सायद नभन्नुहोस्।
न अब घुम्दिनँ।
अब तपाईँ कुनै पनि हालतमा यति माया गर्ने भाउजू हुनुहुन्छ, छोराछोरी यति सबै हुनुहुन्छ, तपाईँ अब कहिले पनि नजानुहोस्। हराउनु भयो भने अब तपाईँलाई समस्या पर्छ है। यो पटक तपाईँलाई जे गरे पनि माफी भयो होइन, माफी भयो हाम्रो हिसाबमा भनौँ न।
हजुर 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 हजुर
तपाईँ घर फर्केर आउनुभयो, घर परिवारलाई छोरीलाई आफैले सम्पर्क गरेर यस्तो यस्तो भयो भनेर सुनिसकेपछि मनमा दया जागेर मेरो परिवार छ भनेर भाउजू सम्झेर आउनुभयो, यो खुसीको कुरा हो।
हजुर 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 हजुर
अब चाहिँ घर परिवारमा मिलेर सम्हालेर झैझगडा नगरिकन, भाउजूले हुन त तपाईँलाई धेरै किसिमको एउटा रिसको आवेगमा आरोप त लगाइ नै हाल्नुहुन्छ, त्यसमा माया पनि हुन्छ कि, माया भएर नै उहाँले के पनि भन्नुभएको छ भने उहाँलाई दुःख नपरोस्, कहाँ हुनुहुन्छ उहाँले चिन्ता भएर नै हाम्रो मिडिया मार्फत आउनुभयो।
हजुर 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 हुन्छ। हजुर हजुर
बुढा कता पुग्यो होला, कसैले बेचिदियो कि हरायो कि होइन, यति चिन्ता गरेर उहाँले हामीलाई सम्पर्क गर्नुभएको।
हजुर हजुर
तपाईँ अन्ततः सम्पर्कमा आउनुभयो, हामी खुसी छौँ। अबको तपाईँ परिवारको मिलन भएको छ, हाँसी खुसी साथ होइन, यो बुढेसकालको उमेरमा चाहिँ राम्रो जीवनयापन सुखदमय बितोस् भन्न चाहन्छु।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रा जसले भिडियो हेर्नुभयो आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ हामीलाई?
सायद म अब भन्नु चाहन्न होला, यति नै हो, भइसक्यो।
यति नै हो।
हजुर।
मलाई मात चढ्यो, मात चढिसकेपछि अलिकति भूत चढ्यो, म निस्किएँ, निस्किएपछि अलि दिन चाहिँ हराउँछु भनेर पनि सोच्नुभयो।
भूत चढ्यो। हजुर हजुर
त्यसपछि मलाई परिवार, तपाईँलाई परिवारको याद आयो होइन, अनि फर्केर आउनुभयो, अहिले खुसी हुनुहुन्छ।
आयो। हजुर हजुर अहिले खुसी छु।
ओके, म धन्यवाद दिन चाहन्छु है, तपाईँ फर्केर आउनुभयो।
ल धन्यवाद धन्यवाद।
म भाउजूसँग जोडिन चाहन्छु। भाउजू के भन्न चाहनुहुन्छ हामीलाई?
तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खुसी हुनु पर्यो है भाउजू, खुसी हुनुहुन्छ नि?
मलाई खुसी छ।
दाइ आउनुभएको छ होइन, फर्केर आउनुभयो, परिवारको माया लागेर आउनुभयो। बुढालाई के भन्न चाहनुहुन्छ नि?
बुढालाई अब आउनुभयो, अब घर सम्झेर आउनुभयो, बालबच्चा परिवार सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद त्यसमा पनि होइन।
उता हेरेर।
अनि फेरि यसरी कहिले पनि यस्तो नहोस्।
अब फेरि भाग्नुभयो भने चाहिँ अब चाहिँ छोड्दिनँ होइन?
हो, त्यो त सही कुरा हो, त्यो त छोड्दैन।
अब फेरि पनि माथ चढेर
अब मैले छोडे पनि अब तपाईँहरूले छोड्नुहुन्न, तपाईँहरूकोमा आशा।
ल हामीलाई आशा छ उहाँ आउनुभएको छ, तपाईँ दुईजनाको मिलन भएको छ, हामी पनि खुसी छौँ।
हजुर
र आगामी दिनमा चाहिँ मलाई आशा छ दाइ अब भाग्नुहुन्न होइन। यत्रो हङ्गामा मचिसकेको छ नि त, दुनियाँले देखिसकेका छन्, यत्रो पसल धानेर बसिरहनु भएको छ होइन।
हजुर हजुर।
आशा छ तपाईँहरूको परिवारको मिलन भएको छ, पुनर्मिलन भएको छ। धेरै समयपछि लगभग 9 दिनको दिन उहाँ घर आइपुग्नु भयो होइन।
9 दिनको दिनमा त घरै आइपुग्नु,
आखिर उहाँ आफैले छोरीलाई सम्पर्क गरिसकेपछि मम्मी रोइरहनु भएको छ भनिसकेपछि उहाँलाई दया जागेछ। माया नभएको भए त यदि आउनुहुन्न थियो नि त होइन र।
आउनुहुन्न थिएन। हजुर
अब जे जस्तो भयो भने तपाईँले एकचोटिलाई श्रीमानलाई माफी दिनुपर्छ। अब घर परिवार राम्रोसँग मिलेर घर परिवार चलाउनुहोस् है।
हस्,
म शुभकामना दिन चाहन्छु र अझै पनि यो उमेरमा तपाईँहरूको राम्रो होस् भन्न चाहन्छु।
तपाईँहरूको पनि धेरै धेरै धन्यवाद।
र यहाँलाई हामीलाई खबर गरिदिनु भयो, म फेरि पनि भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दाइ के भन्न चाहनुहुन्छ?
भयो।
दर्शकबिन, हामीले तपाईँमाझ यो सफलताको र खुसीको भिडियो तपाईँमाझ प्रस्तुत गरेका छौँ। हामीले योभन्दा अगाडि उहाँ साउन 19 गते बेपत्ता हुनुभएको थियो र 9 दिनको दिनमा उहाँ घर आइपुग्नु भए पश्चात उहाँले हामीलाई सम्पर्क गर्नुभयो र परिवारको फेरि पनि पुनर्मिलन भइसकेपछि उहाँ चाहिँ सम्पर्कमा आउनुभयो है भनेर तपाईँहरूलाई जानकारी दिनको निम्ति यो भिडियो सामग्री हामीले तयार गरिरहेका छौँ। भिडियो हेर्नुभयो आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यतिखेर भने यो निजगढ नगरपालिकाको वडा नम्बर 8 को यो खैरघारीदेखि क्यामेरामा अङ्कित गौतमको साथमा म प्रस्तुता पवन भगीरथ पनि अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।
यदि यो भिडियो मन पर्यो भने नमुना खबर टिभीलाई सब्स्क्राईब गर्न नबिर्सिनुहोस्। धन्यवाद।